ल गाइज, आज च्याउ खोज्न जाँदै ल रमेशले यहाँको बगाले च्याउ हो, गजब हो, वाउ। ल आजको यात्रा चाहिँ च्याउ हन्टिङ। ल है, ओहो है गजब।
खतरा मिठो हुन्छ नि यो त।
ल यहाँको बगाले च्याउ भेट्यो है गाइज।
मजाले
हो त्यो निलो च्याउ ल्याउनु हो।
तलको माथि हेर्दै सर्पले खाने जस्तो बनाउँछ नि यो च्याउले।
त्यो कुहिसक्यो होला। ल गाइज, आज बिदाको दिन चाहिँ कुहिसक्यो त्यो सबै।
अलि तलतिर जाउँ छ यो एरियामा चाहिँ।
ल गाइज, आज चाहिँ एकदम बिदाको दिन च्याउ खोज्न आएको, एक छाक जति पुऱ्याइएला जस्तो छ। आज च्याउ जति कुहिएर खतम भएछ यहाँ गाइज। यो च्याउ खाने च्याउ हो, यस्तो कुहिएर। गाइज रमेशले च्याउको भारीले जिताएर हैरान छ। ल अगाडिको च्याउ चिप टिप एउटा। थकित अवस्थामा छ है केटो, च्याउको भारी।
वास्तवमा बाटो भने मुर्गे झोला यहाँबाट तपाईँको 25-30 मिनटमै तल भनौँ न, र तपाईँको 40 मिनटमा, 40-45 मिनटमा वरिपरिमा मुर्गे झोला तल इलो पुगिन्छ कि बाटो राम्रो हुने हो।
ल गाइज, यो जङ्गलभित्रबाट च्याउ खोजेर लिएर आइयो। यस्तो छ भिर, माथि हुस्सु लागिरहेछ। ए ल हाम्रो च्याउ जम्मा यति हो है। च्याउ बोक्ने मान्छे यता यहाँ थाकेर बसिरहेछ यता। ल गाइज, अब हामी फर्किँदै आजको च्याउ म तपाईँलाई देखाउँछु कति छ। ओहो ल मनोरम दृश्य ये हो हो। ल गाइज, डोल्पामा च्याउ, आहो एकै ठाउँ यति धेरै रहेछ हौ। ल गाइज, ओहो यति धेरै गाइज, बबै एकै ठाउँ 10वटा छ यार भाइ, एकै ठाउँ 10वटा उम्रेको यार। ल गाइज, एकै ठाउँमा च्याउ यति धेरै भेटियो है। खै खप्ट्याउ मैले भन्ने त्यो हो के रे, यहाँकोले त अर्कै भन्छन् होला। ल गाइज ये ओहो ल ल आजको मर्निङ समयको ओ माथि भित्तामा नि रहेछ ऊ। वा माथि हेर भित्तामा रातो च्याउ। ओहो त्यहाँभन्दा उतापट्टि नै रातो च्याउ देख्यौ? अँ यता पनि दुवैतिर छ। ल भाइले रातो च्याउ भेटाए है। ल यता पनि यहाँ। ल गाइज, आज मर्निङ समयमा भाइ हाम्रोतिर यो च्याउ पनि खान्छ नि, सल्लेउरा भन्छ होइन यसलाई। गाइज कुहिएको त फालिदेऊ न, होइन रहेछ हो कि जस्तो लाग्थ्यो। खान्छ त्यो पनि। ल गाइज, मैले चाहिँ निलो च्याउ मात्रै भेटाइरहेको छु। इस मेरो थैलो यही हो।
ठिक छ। ल गाइज, आज हामी च्याउ खोजेर फर्किँदै सञ्जीव भाइले एकदम च्याउको भारी हाल्दैछ यहाँ। ल भयो होइन?
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।